यो भिडियो इन्टरटेनमेन्ट पर्पजको लागि हो। यदि तपाईलाई पच्दैन भने सपमा गएर हजमोला खानुहोला। धन्यवाद।
Audio Jungle.
नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो नयाँ एपिसोडको भगलन्डी सोमा। हामी फेरि तपाईलाई ब्रेकिङ न्युज सुनाउन लागिरहेका छौँ, ध्यान दिएर सुनिदिनु होला। यो सोको पहिलो न्युज, भिटेनले शाहरुख खानलाई 1 करोडको लोन दिएपछि भिटेन प्लास्टिक र बोरा समात्दै बाटोमा हामीले देखेका थियौँ। हामीले उहाँको फोटो पनि खिचेका छौँ, यो हेर्नुहोस् उहाँको तस्बिर। त्यही कुराको सिलसिलामा अब हामी शाहरुख खानजीसँग कुरा गर्नेछौँ लाइभ। तपाईँहरू हेरिदिनु होला र हामीलाई साथ दिनुहोला। कुरा गरौँ। शाहरुख खानलाई फोन गर्दैछौँ हामी। हेलो शाहरुख खानजी।
हे हेलो।
शाहरुख खानजी, तपाईँले लिएको 1 करोड कहिले तिर्ने भिटेनलाई?
म तिर्न सक्दिनँ अब, मेरो गर्लफ्रेन्डले पनि छोडेर गई, म लास्टै भुतङ्ग भएँ। हे ए।
ल दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ शाहरुख खानको फोटो। उहाँ रोइरहनु भएको छ भिटेनको लोन तिर्न नसकेर। अब अर्को न्युजको प्रस्तुतिमा एकजना व्यक्तिको अस्ति घनाघन 3 दिन बाढी पहिरो आएको कारणले उहाँको घर बगाउँदा उहाँले घर बगाएको अवस्था भन्दै हाल्नुभएको थियो फेसबुकमा। त्यसै कारणले फेरि उहाँले चाहिँ अब घर नभए त कहाँ बस्नु, पेटीमा सुत्दै फेरि पेटीमा सुतेको अवस्था भनेर फोटो हाल्नुभएको छ। यो कुराले के बुझ्न सकिन्छ भनेपछि तिनीहरू चुतिया र पागलहरू हुन्। फेरि अर्को न्युजमा, अर्को न्युजको प्रस्तुति के छ भनेपछि त्यही बाढी पहिरोकै सिलसिलामा भिटेनको 15 बिघा रौतहटमा भएको बाजेको 15 बिघा जमिन चाहिँ बाढी पहिरोले बगाएको छ। यो हामी फोटो मार्फत हेर्न सक्छौँ। यही बाढी पहिरोको सिलसिलामा यो बाढी पहिरो आउनुको कारण राजेश दाईले जथाभावी पिसाब फेरेर हो भन्दै कट्टु समालाले भन्नुभएको छ। यो कुरा साँचो हो कि झुटो हो, उहाँसँग हामी लाइभ कुरा गर्नेछौँ। तपाईँ हेरिदिनु होला, हाम्रो साथ दिनुहोला। कल गर्दैछौँ हामी, हेर्नुहोस्, हेर्नै पर्छ फेरि। नमस्ते कट्टु समालाजी।
नमस्ते।
तपाईँले भन्नुभएको थियो यो 3 दिन बाढी पहिरो आउनुको कारण राजेश दाईले जथाभावी पिसाब गरेर हो भन्ने कुरा भन्नुभएको थियो। के यो कुरा साँचो हो? जनता जान्न चाहन्छन् यो कुरा साँचो हो कि होइन, प्रमाणसहित हामीलाई सेन्ड गरिदिनुहोस्।
यसमा हामीलाई प्रमाण खोज्न जरुरत नै छैन।
कसरी कमालाजी, हामीलाई भन्नु पर्यो। यहाँ जनताहरूले यो ब्रेकिङ न्युज हेरिरहेका छन्।
अब राजेश दाई नाचेर पोखरामा फेवाताल बन्छ भने यो पानी आउनमा पनि उहाँकै ठुलै हात हुनपर्छ। ए सरी सरी, हात होइन, उहाँकै ठुलो हुनपर्छ।
हुन्छ ल ल कमालाजी, अब तपाईँ धेरै बोल्नुभयो, फोन राख्नुहोस्। हाम्रो यहाँ धेरै पैसा छैन तपाईँलाई फोन गर्नुलाई। अब यति भन्दै तपाईँले फोन राख्नुहोस् कि त ब्यालेन्स हालिदिनुहोस् हामीलाई यो सेवा नम्बरमा। यसै गरी आजको समाचार हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। हेर, यी दुई शब्द राम्रो लागेमा तपाईँ लाइक, कमेन्ट अनि मिडियामा फेसबुक, ट्विटर, स्विटर अनि इन्स्टाग्राम सबैमा सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको घन्टा बजाउन नबिर्सिनु होला। धन्यवाद। यति हेरिदिनु भएकोमा thank you for watching.
धेरै नबोलौँ यार, साइबर क्राइम हाल्दैलान् फेरि।
चुप।